गन्तव्यतिर हिँड्दैछौँ हामी चाहिँ। कतिको एक्साइट भइरहेछ त? Hello guys, it's me HR vlog होइन। धेरै पछि मैले चाहिँ फेरि भ्लग लिएर आएको छु। केही समयदेखि चाहिँ म हल्का हुन्छ नि अब परदेश जस्तो ठाउँमा तपाईँको के भयो भन्दाखेरि सुरुमा आउँदाखेरि एक महिना मलाई त्यो हुन्छ नि होमसिक भएर अलिकति एकदम ब्याड फिल, एकदम लोन्ली त्यो फिल भइरहेको थियो। र पछिको 1.5 वर्षपछि पनि मलाई 1 मन्थ जति, यो 1 मन्थ चाहिँ एकदम गाह्रो भयो कि होमसिक भएर के हुन्छ नि फ्यामिलीको परिवारको याद आउने, छोराको बुढीको एकदम याद आउने भएर चाहिँ मैले भ्लग ल्याउन सकिरहेको थिएन। र अब आजबाट चाहिँ कन्टिन्यू गर्दैछु होइन साथी हो। मेरो चाहिँ त्यस्तो डेली भ्लग चाहिँ आउँदैन, केही समय समय बिराएर आउँछ होइन। त्यही भएर आजको भ्लग हाइलाइटमा हेरेर कस्तो लाग्यो देख्नुभयो होला होइन, पुरा भिडियो हेर्नु होला र मनमा के लाग्छ यताउति कमेन्टमा सल्लाह सुझाव दिनु होला है त गाइज। ल साथीहरू, हामी चाहिँ यहाँ ग्र्याबमा चढिसकेका छौँ होइन, अनि आफ्नो गन्तव्यतिर हिँड्दैछौँ। हामी चाहिँ केएलसिसीको अब हुन्छ नि कता अब त्यतैको वातावरण यसो इन्जोय गरेर होटेल, नेपाली होटेलमा छिरेर खाजासाजा खाने प्लानिङ छ, खासै ठुलो उयो त होइन। ल केटा कतिको एक्साइट भइरहेछ त? ए, मस्त। साथीहरू, हामी चाहिँ केएलसिसी झरिसकेका छौँ मलेसियाको राजधानीमा। यस्तो छ यहाँको नाइटको चाहिँ, नाइटको वातावरण यस्तो छ। हाम्रो ड्राइभर चाहिँ जानुभयो सिभिलमा। नाइटमा चाहिँ म फर्स्ट टाइम घुमेको यतातिर होइन, यस्तो दामी माहौल रहेछ होइन, अट्ट होइन छुट्टै के। भर्खर नेपालमा चाहिँ यतिखेरको यो माहौल हेर्नको लागि चाहिँ हुन्छ नि 5-6 बज्नुपर्छ होला सायद, त्यस्तो छ। हेर्नु न यहाँ चाहिँ, यहाँ त हल्का अलिक कमै छ भिड अघिको भन्दा होइन, तर उता झन् दामी होला। र यहाँको हेर्नुहोस् अनि यताउति टक्क यो के हो यार, दामी खालको छ त यार। ओहो, के हो यो, अलिक छुट्टै छ यार, के हो मलाई पनि थाहा भएन एक्ज्याक्टली। ल ठिक छ गाइज, अगाडि बढ्दै गरौँ। यहाँ हाम्रो साथीको चाहिँ पैसा ट्रान्जेक्सन नेपालमा पठाउनु पर्ने नि रहेछ होइन, त्यसको लागि चाहिँ हामी यहाँ मे ब्याङ्कमा छिरेका छौँ। एकैछिनको काम हुने छ। यहाँ चाहिँ मे ब्याङ्कको बिल्डिङ चाहिँ यो भयो, यता छ एटिएमको चाहिँ, यताहरू छिरेका छन् त्यहाँभित्र, यतैबाट ट्रान्जेक्सन गर्छन्। तिनजेल चाहिँ यसो यहाँको भ्यूहरू हेर्दै गरौँ। नाइट लाइफको यस्तो छ। ल भाइ, मलेसियाको नाइट लाइफ कस्तो लाग्यो त आज? तिमी फर्स्ट टाइमै आयो होला होइन यता यसरी नाइट लाइफमा?
फर्स्ट टाइम हो त। दामी लाग्यो।
तर दामी रहेछ यहाँ है, सही पाराको।
के भल्युम।
यहाँ चाहिँ अलिक सुनसान रहेछ, अघि साइडतिर चाहिँ अलिक दामी थियो होइन। अब हामी अरू साइडमा जाँदाखेरि त्यहाँ पनि अलिक दामी दामी नै एरिया होला जस्तो लाग्छ जहाँसम्म, त्यो पनि देखाउँछु। यहाँ चाहिँ अलिक सुनसान सुनसान रहेछ, अलिक बाहिर साइड भएर होला, हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो टाइपको छ।
हामी के भन्छ नि यो बाटो एउटा दुईवटा तिनवटा चारवटा
चारवटा बाटो।
साह्रो बाटोमा छौँ हामी गाइजहरू होइन। मस्त हेरिरहेको छ यताको भ्यूहरू दामी देखिरहेको छ त्यो होइन उतातिर गएर।
अहिले रातिको ठ्याक्कै 9:30 भयो यहाँ चाहिँ होइन, 9:30को टाइम भएको छ अहिले चाहिँ।
हामी ट्याक्कै बिचमा बसेको
विसल हेर्नु न गाइज, कस्तो दामी छ कि यसमा चाहिँ केही न केही जनाएको छ होइन। त्यहाँनिर अब मिनिङहरू देख्न सक्नुहुन्छ तपाईँले, यहाँनिर चाहिँ दामी मिनिङ छ। एकचोटि तपाईँले राम्रोसँग हेर्नुहोस्, के बुझ्नुभयो र कमेन्टमा अवश्य गर्नु होला होइन। यसमा मिनिङ्स चाहिँ छ। अहिले यहाँ छ अलि अँधेरो अँधेरो भएको छ होइन, यता सुनसान रहेछ, उताको देखाउनेछौँ अब। ल साथी हो, भोकले चुर भएको छ यहाँ चाहिँ, खाजाहरू बाँध्दैछ होइन, हामी बाँकी मात्रै हो। ल दाजु, नेपाली होटेलतिरै मोमो चाउमिन यताउति होइन, सुकुटी आउँदैछ यताउति, बङ्गुरको कम्लो कम्लोहरू यो हान्दैछौँ हामी चाहिँ। दामी रहेछ है, सही लाग्यो मोमो। ल गाइज, खाजासाजा खाइयो, निस्क्यौँ हामी। सुनसान छ बाटो यस्तो छ, हामी मात्रै छौँ आजको, एकदम ढिलो टाइमसम्म बसेको छौँ। साथीहरू यार सुनसान छ बाटो होइन, बिन्दास हिँडिरहेको छौँ होइन, आनन्द छ आजको दिन चाहिँ। अनि एक त हाम्रो पुरानो एकजना दाइ भेट्नुभयो, उहाँसँग चाहिँ हामी हिँडिरहेको छौँ, सही रमाइलो भइरहेछ नाइट लाइफ। रातिको 11:30 भएको छ होइन गाइज। हेर्नु न यहाँ पसलहरू पनि खुल्लै छ कि अझै यहाँनिर, अचम्म लाग्यो। यहाँ हेर्नु तपाईँको टी सर्ट पसलहरू होइन, घडी पसलहरू दामी ल खुल्लै छ कि, यहाँ सेल पनि भइरहेछ कि अझै, अचम्म लाग्यो। ल ठिक छ, अझै अगाडि बढ्दै जाँदाखेरि अझै नयाँ नौलो यताउति ठाउँहरू होइन, यस्तो रातिको समय पनि यस्तो खुल्ला हुने ठाउँहरू देख्दै जान्छ होला। ल साथी हो, यो भृकुटी मण्डप जस्तो देख्नेको चाहिँ हामी वारपार आयौँ, लगभग 5 मिनट जस्तो लाग्यो होला यहाँबाट बार बार आउनु। यहाँको अगाडिको वातावरण यस्तो छ, मान्छेहरू अलिअलि छन्, त्यस्तो मान्छे नै नभएको त छैन। यस्तो छ यता चाहिँ। अगाडि बढ्दैछ अझै पनि। ल गाइस, हामीले चाहिँ यहाँनिर एक ठाउँमा पुल हाउस देख्यौँ होइन, यहाँनिर झिस्ने विचार गरेका छौँ होइन। मलेसियामा नेपालको यादगार यार स्नुकर हाउसमा छिरौँ। यहाँ छ रहेछ स्नुकरको नाम चाहिँ यहाँ छ, हेर्नुहोस्। दामी रहेछ है, ल सही रहेछ, पुल पनि ठुलो रहेछ होइन, बबाल रहेछ। एक फ्रेम खेल्नुहुन्छ कि हेरौँ, माहौल हेरौँ पहिला। दामी खालको रहेछ है, उता उतासम्म रहेछ दामी। ल यत्रो बोर्ड छ, खाली छ कुनै मान्छेहरू खेल्छ खेल्नुपर्छ भनेर सोच गरेको, तर रात छिपिसक्यो यार, खेल्ने कि नखेल्ने भन्ने कन्फ्युजमा छ। ल गाइज, यहाँबाट चाहिँ फर्क्यौँ हामी होइन। उता केएलसिसीतिर पनि यस्तै सुनसानै छ भन्ने टाइपको यताउति सुनेर चाहिँ हामी चाहिँ फर्किरहेको छौँ। आजको भिडियो चाहिँ छोटो मिठो खालको भयो होइन, ठिकै छ, यतिको रमाइलो चाहिन्छ भनेर धेरै पछि निस्केँ र माइन्ड पनि फ्रेस भयो गाइज मेरो चाहिँ होइन। धेरै पछि यसरी निस्केर माइन्ड चाहिँ बबाल फ्रेस भयो होइन। अब भ्लगलाई चाहिँ कन्टिन्यू दिनेछु म, तर कन्टिन्यू भन्नाले डेली भ्लग त हुँदैन मेरो, हुन्छ नि विकली त्यस्तो हुन्छ। साथीहरू, आजको भिडियो यति नै। थुप्रै टाइम बस्यौँ र अँधेरो अँधेरो पनि भएको हुनाले चाहिँ हामी यो केएल साइडतिर चाहिँ जान पाएनौँ होइन। जान पाएनौँ भन्दा नि त्यहाँनिर पनि यस्तै सुनसानै हुन्छ भन्ने टाइपको कुरा गर्नुभयो हाम्रो एकजना ब्रदरले चाहिँ। र हाम्रो चाहिँ आजको भिडियो यति नै। हामी चाहिँ ग्राब कुर्दैछौँ। यति इन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा एकदम धन्यवाद। Thanks for watching guys.